भिड्न गइरहेका छन् दुई टोली, सल्यान र जुम्ला। It is the go. सल्यानले टस जितेको छ, के गर्नुहुनेछ?
ब्याटिङ गर्छौँ हामी।
सुरु हुँदैछ यो खेल। स्पेस पकेट टेलिभिजनबाट लाइभमा हेर्दै हुनुहुन्छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतबाट यो लाइभ कालिन्चोक क्रिकेट ग्राउन्डमा यो पहिलो बल जुम्लाको बाउन्स भएन। एज छ, हाइट धेरै लिएको छ बलले। अब क्याच मिस जुम्लाको, फिल्डिङ पनि त्यति राम्रो हुन सकेको छैन। क्लिन बोल्ड महेश हमाल आज पनि आफ्नो कमाल देखाइसकेका छन्। पहिलो ओभरमा नै सफलता र सल्यानलाई ठुलो झट्का दिलाएका छन्। जुम्ला उत्साहीपूर्ण रहनेछ अब यस विकेटपछि। जे चाहिएको थियो त्यो पनि प्राप्त गरेको छ। फुल टसबाट सुरुवात गरेका छन् आज पनि। यो उपहार छक्का, इनिङको पहिलो र सर्वाधिक ठुलो छक्का यस प्रतियोगिताकै। अर्को प्रहार यसपटक कहाँ छ? ओ क्याच छुट्न पुग्यो, फेरि पनि मिसफिल्ड, क्याचेस लगातार मिस गरिरहेको छ जुम्ला। सो अर्को क्याच मिस। यो त सर्वाधिक सजिलो थियो अहिलेसम्मकै। योगेन्द्र रोकाया योभन्दा अरू के अवसर पाउन सक्छन् एउटा फिल्डरले? आज सजिला क्याचहरू जुम्ला सजिलैसँग छोडिरहेको छ जस्तो लाग्छ। उनीहरूलाई क्याच लिने कुनै आवश्यकता नै देखेका छैनन्। बाहिरतर्फ गइरहेको बललाई लेफ्ट ह्यान्डेड ब्याटरले पुल गर्दै खेलेका थिए, सिधा गएको थियो। यसपटक पनि त्यति राम्रो कनेक्सन छैन र क्याचको चान्स बनेको थियो, हाफ चान्सेस। तर आज सजिला क्याचहरू छोडेको छ भने जुम्लाले यो त खैर अलिकति गाह्रो नै थियो। फेरि पनि प्रहार, फेरि पनि हावामा छ। यसपटक के गर्नेछन्? फेरि पनि मिस। आज यो के भइरहेको छ जुम्लालाई? जुम्लाको चिसो सुर्खेतको गर्मीमा आएर पग्लिएको छ। कुनै पनि खेलाडीहरू क्याच लिन तयार छैनन्। ठुलो सट के रहनेछ? ल्यान्ड कहाँ गर्नेछ? बाहिर। दर्शक दीर्घा देखेको छ बलले छक्काको इसारा। स्टेप आउट गरेर प्रहार गरेका छन् दिवान पुनले र उनको यही शैलीको त तारिफ गर्ने गर्थ्यौँ, तर यो भने क्याच रह्यो। बाउन्ड्री लाइनमा कन्सल्ट रहनेछ फिल्डरको। एज छ, यहाँ पनि एज छ, क्याच। यसपटक भने कुनै गल्ती गरेनन् फिल्डरले र राज जितेन्द्रले क्याच गरेका छन्। यो अर्को विकेट। अन्तिम ओभरमा निमाले विकेट दिलाएका छन् जुम्लालाई। अगाडि बढेर प्रहार त गरे, तर बाउन्ड्री लाइनभन्दा बाहिर छ बल, किनकि त्यहाँ फिल्डरहरू छैनन्। फिल्डरहरू पुग्न टाइम लाग्यो। के हुनेछ अन्तिम बलमा? स्टेप आउट गरेर प्रहार त गर्न खोजेका थिए, रन आउटको चान्स, तर विकेट किपरले मिस गर्न पुगे। जोडले प्रहार गर्दै थिए नवीन। 3 विकेट गुमाएको छ सल्यानले। 37 रन जोड्दा 38 रनको लक्ष्य दिएको छ जुम्लालाई। 5 ओभरमा 38 रनको लागि टार्गेट चेज गर्न आउनेछ केही समय पश्चात जुम्ला। पिएम कपमा रेगुलर छन्, कर्णालीको प्रदेशलाई रिप्रेजेन्ट गर्दै मेन स्पिनरको रूपमा अपिल रहनेछ र पहिलो सफलता पनि दिवान पुनलाई। यो त उनको क्लास नै हो, उनको क्वालिटी नै हो। जुम्लाले विकेट दिएको मान्नुपर्छ। एलबिडब्लु धरापमा परे, सम्भवतः क्याप्टेन थिए मनोज भारती, उनी जानेछन् पभिलियनतर्फ। जुम्लालाई पहिलो झट्का केवल 0 रनमा नै। यसपटक कनेक्सन छ तर हावामा धेरै बेर सल्यान भने त्यो गल्ती गर्दैन जुन जुम्लाले गर्यो। विकेट किपर आए, राम्रो क्याच लिए, राम्रो कल रह्यो।
किनकि फिल्डरले पनि त्यसपछि डिस्टर्ब गरेनन् विकेट किपर मोहन केसीलाई। विक्रमको बल रहेको थियो, यसपटक पनि निकै नै माथि छ, डिस्टेन्स तय गर्ने छैन र सजिलो क्याच रह्यो क्याप्टेन दिवान पुनको लागि। अर्को सफलता सल्यानलाई। ठुलो सट प्रहार गर्न चाहिरहेका थिए पहिले नै, आउने बित्तिकै एज लाग्यो टप, त्यो पनि ह्याट्रिक बल विक्रमको टप छ, टप छ, डिस्टेन्स छैन, क्याच। ह्याट्रिक पुरा भएको छ यस प्रतियोगिताको पहिलो। नवीन नेपालीको राम्रो क्याच रह्यो र विक्रम रोकाले पुरा गरेका छन् सल्यानको लागि ह्याट्रिक। मुख्यमन्त्री कप 2081 कर्णाली प्रदेश स्तरीय T20 cricket प्रतियोगिताको पहिलो ह्याट्रिक सल्यानका विक्रम रोकाले लिएका छन्। र त्यसपछि अर्को बल पुरा गरेका थिए, रन आउटको रूपमा हुन सक्थ्यो अर्को विकेट पनि सल्यानको लागि। र त्यसपछि थर्ड विकेट केही बेर अगाडि मात्र देखेका थियौँ, त्यसरी नै उनको ह्याट्रिक पुरा भयो। 2 ओभर सकेको छ, 4 रन जोड्दा 4 विकेट गुमाएको छ जुम्लाले। पुल त गरेका छन् सर्ट प्लेन डेलिभरीलाई, तर त्यति राम्रो एक्जिक्युट पनि हुन सकेन। यद्यपि यो इन्टेन्ट पनि देखिएको थिएन अन्य ब्याटरहरूबाट। बस औपचारिकता बाँकी छ, यो 3 बल कतिखेर हुन्छ भन्ने मात्र यो पर्खाइ। त्यसबाहेक नतिजा त अब लगभग सल्यानले आफ्नो पक्षमा पारिसकेको छ। अर्को डट बल, फिल्डरहरू भने एकदमै रियाक्सनरी बनेका छन्, चाँडै नै रियाक्ट गरिरहेका छन्। क्विक स्लिप पनि तैनात गरिएको छ। फेरि पनि अपिल थियो तर नट आउटको इसारा म्याच अम्पायर नरेश सिंह थापाको। यस प्रकारले सल्यानले आफ्नो पक्षमा पारेको छ आजको यस पेटलाई। जुम्ला पराजित भएको छ 24 रनले।